नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईलाई साथी विकास चापागाईसँगै मदन पौड्यालको स्वागत छ। काया कैरन उज्यालो रेडियो नेटवर्कसँगै देशभरिका विभिन्न एफएम रेडियो स्टेशन र उज्यालो अनलाइनमा एकसाथ प्रसारण भइरहेको छ।
आज 2082 साल साउन 4 गते आइतबार, सन् 2025 जुलाई 20 तारिक, साउन कृष्ण पक्षको दशमी तिथि।
काया कैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
गए राति देशका धेरै ठाउँमा वर्षा, आज र भोलि उच्च सतर्कता अपनाउन आग्रह। धाजा फाटेको मधेसमा अहिलेसम्म उल्लेखनीय वर्षा हुन सकेन।
6 अर्ब 10 करोडमा ई पासपोर्ट छपाईको ठेक्का खरिदको विवाद सर्वोच्चमा। 6 महिनामा 581 उद्योग दर्ता, 26,000लाई रोजगारी।
तुइन विस्थापित गर्ने घोषणाको एक दशक, तर कर्णाली र सुदूरपश्चिममा तुइनबाट खसेर ज्यान गुमाउने र बेपत्ता हुने क्रम रोकिएन।
इरानका आणविक केन्द्रहरू पूर्णतया ध्वस्त भएको अमेरिकी राष्ट्रपति ट्रम्पको दावी। आणविक शक्ति कार्यक्रमलाई हतियार बनाउने प्रयास नगरेको इरानको प्रतिक्रिया।
र महिला फुटबल टोलीको मुख्य प्रशिक्षक डे वाइल्डद्वारा पदबाट राजीनामा।
सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त। श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भो।
ए हो र? अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्युबिङ भएको 6D couch र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाखसम्मको छुटको व्यवस्था पनि छ।
ओहो, यस्तो सुविधा रहेछ। ल अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छौँ।
क्यान्सर विरुद्ध आशाको किरण, सीएमसी क्यान्सर इन्स्टिच्युट।
फोन 056 494 333 493 555।
अटल छौँ हिमाल जस्तै हामी आफ्नो बाचामा।
तपाईँको आफ्नै हामी हुन्छौँ सधैँ साथमा।
हिमालयन लाइफ इन्स्योरेन्स, हामीसँग छ जीवन बिमाको अनेकौं पोलिसीहरू जसले बनाउँछ तपाईलाई हरेक पल चिन्ता रहित। हिमालयन लाइफ इन्स्योरेन्स, सुरक्षा अटल, भविष्य सबल।
ओहो, के पाक्दैछ श्रीमतीज्यू? साह्रै मिठो बास्ना आयो त, पक्कै मिठो नै हुनुपर्छ।
नेपाली किसानको उत्पादन आर्जु चामल, विदेशी चामल भन्दा गुणस्तरीय अनि सस्तो, हुन्न त मिठो।
त्यसैले नेपाली खोजौँ, नेपाली रोजौँ। आर्जु चामल, गृहिणीहरूको पहिलो रोजाई।
आर्जु राइस मिल। सम्पर्क 9820 360794, 9820 360794।
काया कैरनमा अब खबरको सिलसिला।
काया कैरन, समसामयिक समाचारका साथमा
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
गैराती देशका विभिन्न ठाउँमा पानी परेको छ। पूर्वका धेरै ठाउँ, काठमाडौँ उपत्यका र पश्चिमका कास्की, लमजुङ लगायतका जिल्लामा पानी परेको हो। कास्कीको लुम्लेमा पछिल्लो एक घण्टामा भारी वर्षा मापन भएको छ। त्यस्तै लमजुङको भुजुङ क्षेत्रमा हल्कादेखि मध्यम वर्षा मापन भएको छ भने खोलाहरूमा पानीको बहाव बढ्न सक्ने जोखिम छ। सिन्धुपाल्चोकको गुमथाङ र बाह्रविसेमा मध्यम वर्षा मापन भएको छ। ती क्षेत्रबाट बहने खोलामा आकस्मिक बाढीको सम्भावना छ। झापाको चन्द्रगढी, अनारमणी, इलामको जितपुर, कन्काई, मैनाचुलीमा मध्यमदेखि ठूलो वर्षा भएको छ। कन्काई, मेची, बिरिङ, निन्दा लगायतका खोलाहरूमा बाढी र होचा भागमा डुबानको समेत जोखिम रहेको बाढी पूर्वानुमान महाशाखाले जनाएको छ। त्यसैगरी सुनसरीको बुढी खोला, दुहबी र सार्दु खोलामा जल सतह खतराको तह पार गरेको अवस्था छ। विराटनगर, हरैचा आसपास, सेउती, चिसाङ, लोहन्द्रा, बुढी, खेसलिया खोलामा बहाव बढ्ने जोखिम देखिएको छ। इलामको माईखोला, देउमाई, आङ्गदाङ, चिसापानीमा जल सतहले सतर्कता तह पार गरेको छ। ओखलडुङ्गा, खोटाङ, धनकुटा र आसपासका क्षेत्रमा पनि मध्यमदेखि ठूलो वर्षा मापन गरिएको छ। ससाना खोलामा आकस्मिक बहाव र पहिरोको जोखिम बढेको छ। मौसमविद प्रतिभा मानन्दरका अनुसार सक्रिय मनसुनी प्रणालीका कारण आज पूर्वी नेपालदेखि लुम्बिनीसम्म र भोलि पश्चिमी नेपालमा ठूलो वर्षाको सम्भावना छ। मधेस प्रदेशमा भने उल्लेखनीय वर्षा नहुने अनुमान गरिएको छ। झमझम पानी दर्किनुपर्ने असारमै परेको खडेरीले मधेसमा बल्ल तल्ल धान रोपेका खेतमा धाँजा फाटेका छन्। देशका धेरैजसो क्षेत्रमा वर्षा नहुँदा रोपाईको काम प्रभावित भएको छ। त्यसमा पनि मधेस प्रदेश निकै प्रभावित बनेको छ। गैरातीदेखि केही ठाउँमा वर्षा भए पनि मधेस प्रदेशमा उल्लेखनीय वर्षा हुन सकिरहेको छैन। धाँजा फाटेको मधेसमा सामान्य मात्रै वर्षा हुन सक्ने अनुमान गरिएको छ। मौसमविद मानन्दरका अनुसार मधेसमा आज र भोलि पनि त्यति धेरै पानी पर्ने सम्भावना छैन। भोलि राति वा पर्सि मंगलबार बिहानदेखि देशभरको मौसम खुल्ने मौसमविदले बताएका छन्। नदी किनार, होचा भाग र पहाडी क्षेत्रका बासिन्दालाई सतर्कता अपनाउन आग्रह गरिएको छ भने आज र भोलि विशेष गरी पृथ्वी राजमार्ग, बीपी राजमार्ग र बुटवल नारायणगढ सडक खण्डमा यात्रा नगर्न विज्ञले सुझाव दिएका छन्। यसैबीच रोपाइँ गर्न त परै जाओस्, पिउने पानी पनि नभएपछि महोत्तरीको बर्दिवास 12 र 13 का गाउँलेहरूले 15 दिनको अन्तरालमा दुईवटा पूजा गरेका छन्। असार 16 गते महारानी थानमा नगर डिहबारा अर्थात् बर्म बाबा र असार 30 गते राजा सलेश महाराजको उनीहरूले पूजा गरे। हजारौं गाउँले जम्मा भएर पूजा गर्नुको उद्देश्य थियो इन्द्रदेवसँग पानी अर्थात् वर्षाको माग गर्नु। इन्द्रदेवसँग पानीको याचना धरती पुज्दै शीर्षकको यो खबर अन्नपूर्ण पोस्ट दैनिकले छापेको छ।
राहदानी विभागले विद्युतीय राहदानी अर्थात् ई पासपोर्ट छपाईका लागि दुईवटा जर्मन कम्पनी छनौट गरेर आशयपत्र दिएको छ। बोलपत्र प्रक्रिया अनुसार राहदानी विवरण सङ्कलन सम्बन्धी ठेक्का बिउल पावर तथा राहदानी छपाई सम्बन्धी ठेक्का भरिडोसले पाएको राहदानी विभागका महानिर्देशक तीर्थराज अर्यालले बताउनुभयो। अब कुनै प्रकारको कानुनी व्यवधान आएन भने सम्झौता पत्रको जानकारी दिन्छौँ र त्यसपछि सम्झौताको चरणमा जान्छौँ। त्यसको 6 महिनामा नयाँ राहदानी छपाई हुने अपेक्षा छ, अर्यालले भन्नुभयो। आगामी माघदेखि राहदानी छपाई हुने विभागको अनुमान छ। त्यसपछि 5 वर्षसम्मका लागि विद्युतीय राहदानीको व्यवस्था सुनिश्चित भएको छ। यसअघि 1.5 दशकदेखि फ्रेन्च कम्पनी आइडिमियाले राहदानी छाप्दै आएको थियो। विभागले विद्युतीय राहदानी छपाईका लागि 13 मङ्सिरमा अन्तर्राष्ट्रिय बोलपत्र आह्वान गरेको थियो। राहदानी दुईवटा प्याकेजमा तयार हुनेछ, जस अनुसार पहिलोमा बुकलेट, क्वालिटी कन्ट्रोल र प्याकिङ सिस्टम तथा दोस्रोमा प्री इनरोलमेन्ट, इनरोलमेन्ट, डाटा म्यानेजमेन्ट र वितरण हुनेछ। दक्षिण एसियामा ई पासपोर्ट लागू गर्ने नेपाल पहिलो देश हो। राहदानी विभागका महानिर्देशक तीर्थराज अर्यालका अनुसार विद्युतीय राहदानीका लागि जर्मन कम्पनी दिएको संयुक्त कबुल अङ्क आइडिमियाको प्रस्तावभन्दा झन्डै 24 करोड सस्तो परेको हो। राहदानी विभागसँग 4.5 लाख राहदानी पासपोर्ट स्टक छ। दशैं र तिहारमा राहदानीको माग कम हुने गरेका आधारमा विभागले उपलब्ध राहदानीले 6 महिना धान्न सक्ने आकलन गरेको छ। 6 अर्ब 10 करोडमा ई पासपोर्ट छपाईको ठेक्का आजको नयाँ पत्रिकाले खबर छापेको छ। यस्तै राहदानी विभागले खरिद गर्न लागेको 64 लाख थान विद्युतीय राहदानी अर्थात् ई पासपोर्ट विवाद सर्वोच्च अदालतमा पुगेको छ। विभागले दुई जर्मन कम्पनीलाई ठेक्का दिने निर्णय गरेपछि यो विवाद सर्वोच्च अदालत पुगेको हो। 64 लाख राहदानी खरिद विवाद सर्वोच्चमा आजको नागरिक दैनिकमा खबर छ।
आर्थिक वर्ष 81-82 को पहिलो 6 महिनामा देशभर साना, मझौला र ठूला गरी झण्डै 600 उद्योग थपिएको एक सरकारी अध्ययन प्रतिवेदनले देखाएको छ। ती उद्योगमा 25,637ले रोजगारी पाएका राष्ट्र बैंकको अर्धवार्षिक आर्थिक गतिविधि अध्ययनले देखाएको हो। उद्योग विभागको तथ्याङ्क उल्लेख गर्दै आर्थिक वर्ष 81-82 को अर्धवार्षिक आर्थिक गतिविधि अध्ययनले 6 महिनामा देशभर साना, मझौला र ठूला गरी थप 581 उद्योग दर्ता भएको देखाएको छ। प्रादेशिक रूपमा हेर्दा थपिएका मध्ये सबैभन्दा 443 उद्योग बागमती प्रदेशमा रहेका छन्। सुदूरपश्चिम प्रदेशमा सबैभन्दा कम 6वटा मात्र उद्योग दर्ता भए, तर यो अवधिमा कर्णालीमा कुनै पनि उद्योग दर्ता नभएको प्रतिवेदनले देखाएको छ। थपिएका उद्योगको कुल पुँजी 1 खर्ब 29 अर्ब 63 करोड रहेको छ। कुल स्थिर पुँजी 1 खर्ब 12 अर्ब 25 करोड रुपैयाँ रहेका उद्योगहरूको चालु पुँजी 17 अर्ब 38 करोड रुपैयाँ छ। ती उद्योगमा कुल प्रस्तावित विदेशी लगानी 35 अर्ब 80 करोड रुपैयाँ रहेको प्रतिवेदनले देखाएको छ। 6 महिनामा 581 उद्योग दर्ता, 26,000लाई रोजगारी शीर्षकको यो खबर कान्तिपुर दैनिकले छापेको छ।
केपी शर्मा ओली 2072 असोज 24मा पहिलो पटक प्रधानमन्त्री नियुक्त भएपछि पहिलो मन्त्री परिषद बैठकबाट गरेको पहिलो निर्णय थियो मुलुकलाई 2 वर्षभित्र तुइनमुक्त बनाउने। यो निर्णय भएको दशक बित्दा पनि कर्णाली र सुदूरपश्चिमका दर्जनभन्दा बढी ठाउँमा तुइनबाट नदी वारपार गर्नुपर्ने बाध्यता हटेको छैन। तुइन तर्ने क्रममा खसेर नदीमा बेपत्ता भएको समाचार वर्षेनी आइरहेकै छ। पछिल्लो पटक गत मङ्गलबार दार्चुलाको ब्यास गाउँपालिका 2 का 28 वर्षीय नारायण सिंह बुढाथोकी तुइन तर्ने क्रममा खसेरै महाकाली नदीमा बेपत्ता हुनुभयो। किनमेलका लागि भारतीय बाटो हुँदै जिल्ला सदरमुकाम हिँड्नुभएका उहाँ तुइन बाँधिएको भारतपट्टिको खम्बा भाँचिँदा नदीमा खस्नु भएको थियो। ब्यास गाउँपालिकामा तुइन तर्दा महाकालीमा खसेर बेपत्ता र ज्यान गुमाउनेको संख्या 2085 साल यता 23 छ। तीमध्ये ब्यास 2 दुम्लिङका मात्रै 20 जना रहेको वडा कार्यालयको तथ्याङ्क छ। दार्चुला जिल्ला सदरमुकाम खलङ्गादेखि माथिल्लो क्षेत्रका बासिन्दा अझै तुइनबाटै महाकाली नदी तर्छन्। विस्थापित गर्ने घोषणाको एक दशक तुइनबाट खसेर ज्यान जाने क्रम रोकिएन। आजको कान्तिपुर दैनिकमा खबर छ।
काया कैरनमा मानवशास्त्र र महत्त्वबारे चर्चासँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
विश्वसनीय बैंक, गुणस्तरीय सेवा, समाज र राष्ट्रलाई दिइरहेको छ टेवा। डिजिटल ब्याङ्किङ ग्राहक केन्द्र सेवा छ राम्रो राम्रो। देशैभरि शाखा सञ्जाल नेपाल ब्याङ्क नै हो हाम्रो। सुरक्षा, प्रतिबद्धता र उत्तरदायित्व खोजौँ। अनुभवी पहिलो ब्याङ्क नेपाल ब्याङ्क नै रोजौँ, नेपाल ब्याङ्क नै रोजौँ।
समयसँगै अघि बढ्दै नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो।
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है।
विगत 38 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बिमा company National Life Insurance Company, Lazimpat, Kathmandu.
मोबाइलमा नै मलाई दिएको पैसा जम्मा गर्न सिके, कति खर्च गर्ने कति जम्मा गर्ने आफैले नै हिसाब राख्न सिके।
ग्लोबल जुनियर एप, छोराछोरी आफैले वित्तीय व्यवस्थापन गर्ने सुरक्षित र स्मार्ट तरिका।
बुवा पठाउनु है पैसा मेरो एपमा, बचत गर्न सिके मैले सानै उमेरमा।
ग्लोबल जुनियर एप, आफ्ना बालबालिकाहरूमा बचत गर्ने बानीलाई प्रोत्साहित गरौँ। थप जानकारीका लागि ग्लोबल आइएमई ब्याङ्कको वेबसाइट वा नजिकैको शाखामा सम्पर्क गर्नुहोस्।
ग्लोबल जुनियर मेरो एप।
फाइबर इन्टरनेट नेपाल टेलिकमको pack, internet, TV, telephone, data एकैसाथ।
घरमा टिभी हेर्नुस् या इन्टरनेट चलाउनुस्, फोन गर्नुस्, डेटा चलाउनुस्, सजिलो छ एकैसाथ।
सजिलो छ एकैसाथ। फाइबर इन्टरनेट तीव्र गतिको संसार, टेलिफोन, इन्टरनेट, टिभी सबै कुरामा भरमा। मोबाइल डेटासँग जोड्नुहोस् टेलिकमको सेवा, जडान गर्न साह्रै सजिलो, फोन गरेकै भरमा। फाइबर इन्टरनेट नेपाल टेलिकमको pack, internet, TV, telephone, data एकैसाथ। नेपाल टेलिकमको फाइबर इन्टरनेट नयाँ जडान गर्न तथा मर्मत गर्न घरमै बसी बसी 198 डायल गरे पुग्छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र उज्यालोको युट्युब तथा फेसबुकमा समेत प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले गैराती देशका धेरै ठाउँमा वर्षा, आज र भोलि उच्च सतर्कता अपनाउन मौसमविदको आग्रह, धाँजा फाटेको मधेसमा अहिलेसम्म उल्लेखनीय वर्षा हुन सकेन, 6 अर्ब 10 करोडमा ई पासपोर्ट छपाईको ठेक्का, खरिदको विवाद सर्वोच्चमा, 6 महिनामा 581 उद्योग दर्ता, 26,000लाई रोजगारी, तुइन विस्थापित गर्ने घोषणाको एक दशक, तर कर्णाली र सुदूरपश्चिममा तुइनबाट खसेर ज्यान गुमाउने र बेपत्ता हुने क्रम रोकिएन लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी प्रसङ्ग। मान्छेसँग जोडिएका बसाइसराई, जलवायु परिवर्तन, गरिबी र असमानता, राष्ट्रियता, मानवाधिकार, राजनीतिक एवं सामाजिक आन्दोलनका बुझाइ र स्वरूप फेरिँदै गएका छन्। नाता, सम्बन्ध, संस्कृति र पहिचान लगायतका कुरा पनि परिवर्तन भइरहेका छन्। हाम्रो जीवन पद्धति, पुराना चलन र सम्बन्ध जस्तै ऐँचो पैँचो, पर्म अर्म, मितेरी हितेरी रूपान्तरित भइरहेका छन्। सामाजिक, सांस्कृतिक र राजनीतिक पक्षसँग जोडिएका यी विषयबारे बेलैमा अध्ययन हुन जरुरी छ। यसबारे अध्ययन गर्ने विषय मानवशास्त्र हो। आफ्नै केही विधागत विशिष्ट सैद्धान्तिक विचारधारामा आधारित रहेर मानवशास्त्रीको सांस्कृतिक बहुल्यता, सहिष्णुता र सह अस्तित्वका पक्षमा वकालत गर्छन्। मानवशास्त्रको महत्व समाज र राष्ट्रलाई बुझाउनु पर्ने आवश्यकता भइरहेको बेला त्रिभुवन विश्वविद्यालय अन्तर्गतको मानवशास्त्र केन्द्रीय विभागले आज र भोलि काठमाडौँमा नेपाल र हिमालयको मानवशास्त्रबारे अन्तर्राष्ट्रिय गोष्ठी गर्दैछ। गोष्ठीबारे जानकारी दिँदै त्रिभुवन विश्वविद्यालय मानवशास्त्र केन्द्रीय विभागका सहप्राध्यापक एवं मानवशास्त्री जनक राई।
15-20 देशको विभिन्न विश्वविद्यालयका मानवशास्त्रीयहरू र अरू विषयका अध्येताहरू पनि जम्मा भएर एउटा छलफल गर्दैछौँ, एउटा गोष्ठी गर्दैछौँ। त्यो गोष्ठी चाहिँ सम्भवतः हाम्रो मानवशास्त्र विषयको लागि एक दशकको समयमा सबैभन्दा ठुलो एउटा भेला हो, यो प्राज्ञिक भेला हो, जहाँ हामी चाहिँ विभिन्न विषयहरूको अनुसन्धानको बारेमा, विद्यार्थीले गरेको अनुसन्धान, अध्येताले गरेको अनुसन्धानको बारेमा कार्यपत्रहरू प्रस्तुत हुन्छन्, छलफल हुन्छन्। अब यो विषयहरू हाम्रै नेपालको र नेपालभन्दा बाहिर भारत, बङ्गलादेश र अरू देशहरूमा गरेको अनुसन्धानहरू, जस्तै विषयवस्तुहरू के छन् भने, जस्तै कृषिमा आएका परिवर्तनहरू, मानिसहरू अहिले कृषि किन गर्नु रुचाइरहेछन्देखि लिएर जलवायु वायु परिवर्तनले महिलाहरूमा, अरू समुदायहरूमा कस्तो खालको प्रभाव परिरहेको छ। त्यस्तै गरेर अहिले यो डिजिटल कुरा छ नि, तपाईँको चाहिँ मिडिया चलाउने, सोसियल मिडिया चलाउने, इन्टरनेट चलाउने, यसले हाम्रो जीवनमा पारेका प्रभावहरू, त्यस्तै गरेर तपाईँको महिलाका सवालहरूमा, दलितका सवालहरूमा, यो खालको विभिन्न विषयहरूमा नै हामी कुरा गर्दैछौँ, जुन चाहिँ मूलत अहिलेको विषयहरू, समसामयिक विषयहरू एउटा नेपालको सम्बन्धीमा र अर्को अरू क्षेत्र हिसाबले भारत, बङ्गलादेशका अनुसन्धानकर्ताहरू, अध्येताहरू पनि आउँदै हुनुहुन्छ, उहाँले उहाँहरूको देशको कुराहरू लिएर आउनुहुन्छ।
जानकारहरूका अनुसार नीति, योजना र विकास निर्माणका काममा समेत मानवशास्त्र बुझ्न जरुरी हुन्छ। पालिकादेखि केन्द्रसम्मबाट हुने विकास निर्माणको काममा यो आवश्यक रहेको मानवशास्त्री जनक राई बताउनुहुन्छ।
हामीले नीति निर्माणको कुराहरू गरिरहेछौँ, नीति विकासको कुरा कसको लागि गर्दैछौँ भनेर भन्दाखेरि हामीले पक्कै पनि आम जनताको लागि गर्दैछौँ। आम जनता बहुल छन्, सांस्कृतिक हिसाबले बहुल छन्, लैङ्गिक हिसाबले, भाषिक हिसाबले बहुल हुनुहुन्छ, धार्मिक हिसाबले बहुल हुनुहुन्छ, वर्गीय हिसाबले बहुल हुनुहुन्छ, उमेरकै हिसाबले बहुल हुनुहुन्छ। यो विविधतालाई बुझ्न एकदमै आवश्यक हुँदो रहेछ, होइन? यो विविधतालाई बुझ्यौँ भने कहिलेकाहीँ के हुन्छ, हामीले धेरै देखेका हुन्छ, पालिकाहरूले सडक विस्तार गरिदिनुहुन्छ, यो सडक सबैको लागि हो भनिदिनुहुन्छ, सबैको लागि त हो, तर त्यो सडक विस्तार हुँदाखेरि चाहिँ थोरै जग्गामा उत्पादन गऱ्यौँ भने किसानको तपाईँको जग्गा हटाइदियो भने त्यसले पार्ने तपाईँको आर्थिक कुरा, कहिलेकाहीँ हाम्रो विकासको बहस जुन किसिमको नीति छ नि, त्यो नीतिले चाहिँ यो खालको बहुलतालाई चाहिँ स्वीकार गर्दैन। किन स्वीकार गर्दैन भन्दाखेरि चाहिँ नीति निर्माण बनाउँदा शक्ति सम्बन्ध महत्त्वपूर्ण हुन्छ कि तपाईँको त्यो नीति निर्माण गर्ने कुरा निर्णय गर्नेमा को पुग्नु भएको छ, उहाँ पुगिसकेपछि चाहिँ उहाँले अरूको यो खालको सांस्कृतिक बहुलतालाई उहाँले विचार गर्नु भएको छ कि छैन, त्यो नीतिगत रूपले आएको छ कि छैन भन्ने कुराहरू चाहिँ महत्त्वपूर्ण हुनाले मानवशास्त्र दृष्टिकोण किन महत्त्वपूर्ण छ भने एक शब्दमा भनौँ भने यसले नेपालमा सामाजिक न्यायको पक्षमा मानवशास्त्रीय दृष्टिकोणले हामीलाई सहयोग गर्छ।
मानवशास्त्र र यसको महत्त्वको विषयमा त्रिभुवन विश्वविद्यालय मानवशास्त्र केन्द्रीय विभागका सहप्राध्यापक जनक राईसँगको विस्तृत कुराकानी अहिले बिहान 8 बजे प्रसारण हुने कार्यक्रम बदलिदो नेपालमा सुन्न सक्नुहुन्छ। फेरि पनि खबरकै सिलसिला। सत्तारूढ काङ्ग्रेस र एमाले बीचकै स्वार्थ बाजिँदा विश्वविद्यालय अनुदान आयोगमा 6 महिनादेखि सदस्य सचिव नियुक्त हुन सकेको छैन। देशभरका विश्वविद्यालय, प्रतिष्ठान, क्याम्पस र उच्च शिक्षालयको शैक्षिक, प्रशासनिक, आर्थिक नियमन तथा अनुगमन गर्ने निकाय पुस 26 देखि सदस्य सचिव अर्थात् कार्यकारी प्रमुख विहीन छ। तत्कालीन शिक्षा मन्त्री विद्या भट्टराईले कम्तीमा प्राध्यापक शैक्षिक योग्यता भए मात्र सदस्य सचिव नियुक्त गर्न सक्ने गरी कार्यविधि जारी गरेपछि नियुक्ति प्रक्रिया गिजुलिएको थियो। उहाँले खुल्ला प्रतिस्पर्धाका आधारमा दरखास्त आह्वान गरेर सदस्य सचिव छनौट र सिफारिस प्रक्रिया गएको मागमा अगाडि बढाउनु भएको थियो। प्रक्रिया र कम्तीमा प्राध्यापक योग्यता हुनुपर्ने व्यवस्थामा काङ्ग्रेस एमालेका शीर्ष नेता सम्मिलित राजनैतिक संयन्त्रले असन्तुष्टि जनाएपछि रोकिएको थियो। वैशाख 10 मा शिक्षा मन्त्री नियुक्त रघुजी पन्तले पनि सदस्य सचिव छनौट र सिफारिस गर्न सकिरहनु भएको छैन। सत्ता पक्षको स्वार्थले विश्वविद्यालय अनुदान आयोग नेतृत्वविहीन शीर्षकको खबर कान्तिपुर दैनिकले छापेको छ।
डाक्टर होस् वा नर्सको तयारी, लिन्छ भाइब्रेन्टले पुरै जिम्मेवारी। भाइब्रेन्ट, पुतली सडक, काठमाडौँ।
काया कैरनमा खबरको सिलसिलासँगै कार्टुन पनि बाँकी नै छ, सुन्दै गर्नुहोला।
हर घर हुनेछ अयोध्या, हर घरमा प्रकट हुनेछन् राम। बन्नुहोस् साक्षी गाथा रामायणको नेपाली भाषामा हरेक बिहिबार र शुक्रबार राति 8 बजे मात्र डिसमको रमाइलो टिभीमा।
मेरो मनमा कति धेरै दुविधाहरू छन्। मेरो शरीरमा भइरहेको परिवर्तनहरू, मेरो मनमा आइरहेका भावनाहरूबारे कसलाई सोध्ने, कसलाई भन्ने?
किशोरावस्थामा हुने परिवर्तनबारे हामीलाई जानकारी र परामर्श दिने, हाम्रो समस्याको समाधान गरिदिने र बुझ्ने ठाउँ छैन र?
यौन तथा प्रजनन स्वास्थ्य सम्बन्धी परामर्श र सेवाका लागि नेपाल परिवार नियोजन सङ्घ पुलचोक वा आफूलाई नजिक पर्ने शाखा कार्यालयमा सम्पर्क गर्नुहोस्। साथै हाम्रो सेवाबारे बुझ्न र परामर्श लिन निशुल्क हेल्पलाइन नम्बर 1660 01 45000 मा बिहान 9 बजेदेखि साँझ 5 बजेसम्ममा कल गर्नुहोस् र ढुक्क हुनुहोस्।
के तपाईँ ढाड, कम्मर, घुँडा, गर्दन दुख्ने समस्या, युरिक एसिड, बाथ रोग, नसा सम्बन्धी समस्या वा अन्य कुनै दीर्घ रोगबाट पीडित हुनुहुन्छ?
यस्ता समस्याको आयुर्वेदिक पद्धतिबाट सर्वसुलभ उपचारका लागि बागमती प्रदेश सरकार स्वास्थ्य मन्त्रालय मातहतको आयुर्वेद तथा वैकल्पिक चिकित्सालयलाई आजै सम्झनुहोस्।
हाम्रा सेवाहरू: विशेषज्ञ ओपीडी सेवा,
ओपीडी सेवा, निशुल्क औषधि वितरण,
सशुल्क फार्मेसी सेवा,
फिजियोथेरापी सेवा, योग परामर्श सेवा, पूर्वकर्म पञ्चकर्म सेवा, जलौका सेवा,
अकुपञ्चर सेवा, क्रियाकल्प सेवा, क्षारसूत्र सेवा, अग्निकर्म लगायत अन्य विभिन्न सेवाहरू।
प्रयोगशाला सेवा बिहान 8 बजेदेखि 3 बजेसम्म।
विस्तृत जानकारीका लागि
आयुर्वेद तथा वैकल्पिक चिकित्सालय, Bagmati corridor, Gairigaun, Kathmandu. Phone number 01 4110 696 98 514 24063।
उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन, उज्यालो अनलाइन तथा उज्यालोको फेसबुक र युट्युबमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। आछमको पञ्चदेवल विनायक नगरपालिका 8 की रमना शाही ओडा सदस्य हुनुहुन्छ। ओडा सदस्य हुनु अघि उहाँ आमा समूहकी अध्यक्ष हुनुहुन्थ्यो। समाजमा अगुवाई गर्दै आएकी रमनाले सजिलै चुनाव जित्नुभयो, तर छाउपडी प्रथालाई अझै जित्न सक्नु भएको छैन। आछममा 2076 सालमा छाउगोठ भत्काउने अभियान सञ्चालन हुँदा उहाँ अग्रपंक्तिमा हुनुहुन्थ्यो। गाउँका 200 भन्दा बढी छाउगोठ भत्काउन उहाँ आफै सक्रिय हुनुभयो। आफू पनि घरमै बस्न थाल्नुभयो। केही समय गाउँ छाउगोठ मुक्त जस्तै भयो। यो अवस्था धेरै टिकेन। रमना आफै फेरि छाउगोठ बनाएर बस्न थाल्नुभयो। जनप्रतिनिधि नै छाउगोठमा आजको कान्तिपुर दैनिकमा खबर छ।
अब विदेशको खबर। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानी आणविक केन्द्रहरूमा अमेरिकी आक्रमणले पूर्णतया ध्वस्त पारेको बताउनु भएको छ। आफ्नो ट्रुथ सोसल प्लेटफर्ममा ट्रम्पले इरानका तीनवटै आणविक स्थलहरू पूर्ण रूपमा ध्वस्त वा नष्ट गरिएको दावीलाई दोहोर्याउनु भएको अन्तर्राष्ट्रिय समाचार संस्था एएफपीले जनाएको छ। गएको जुन 22 तारिकमा अमेरिकाले इरानको विवादास्पद आणविक कार्यक्रममाथि हवाई आक्रमण गरेको थियो। आक्रमणमा तेहरानको दक्षिणमा रहेको फोर्डोमा रहेको युरेनियम वर्धन केन्द्रका साथै इस्फाहान र नातान्जका आणविक स्थलमा व्यापक क्षति भएको थियो। इरानले आफ्नो असैनिक आणविक शक्ति कार्यक्रमलाई हतियार बनाउने प्रयास नगरेको दावी गर्दै आएको छ। ट्रम्पले पूर्ण रूपमा सफलता हासिल गरेको दावी गरे पनि धेरै अमेरिकी सञ्चार माध्यमहरूले पछिल्लो पटक चुइएको गुप्तचर सूचनाका आधारमा आक्रमणबाट सबै इरानी आणविक र सैन्य पूर्वाधारहरू नष्ट नभएको दावी गरिरहेका छन्।
अब खेल खबर। नेपाली महिला राष्ट्रिय फुटबल टोलीको मुख्य प्रशिक्षक प्याट्रिक डे वाइल्डले पदबाट राजीनामा दिनुभएको छ। उज्बेकिस्तानमा एसियन कप छनौटमा मुख्यतः कप्तान छनौटका विषयमा डे वाइल्ड र व्यवस्थापनबीच चर्को विवाद भएको थियो। उज्बेकिस्तानबाट झन्डै 2 साता अघि टोली स्वदेश फर्किएको थियो भने डे वाइल्ड स्वदेश फर्केका थिए। अखिल नेपाल फुटबल सङ्घ एन्फाले उज्बेकिस्तानमा भएको घटना लगायतका विषयमा स्पष्टीकरण सोधेको थियो। उनलाई पत्रमा पुनः नेपाल फर्केर टोलीमा आबद्ध हुने नहुने जवाफ एक साताभित्र दिन पनि भनिएको थियो, तर उनले एक साता नपुग्दै एन्फालाई राजीनामा पठाएका हुन्। सञ्चार माध्यमलाई दिएको अन्तर्वार्तामा डे वाइल्डले एन्फाको कमजोर व्यवस्थापन, खेलाडीमाथिको दबाव लगायतका विषयमा बोलेपछि एन्फा नेतृत्व उनीसँग आक्रोशित रहँदै आएको थियो। एक वर्षका लागि एन्फासँग सम्झौता गरेका डे वाइल्डले एक महिनामा नै राजीनामा गरेका छन्।
अब केही खबर संक्षेपमा। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको एमाले सदस्यता नवीकरण विवादमा परेको छ। पोलिट ब्युरो बैठकमा पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले भण्डारीको सदस्यता नवीकरणबारे टुङ्गो नलागेको बताउनु भएको छ। राजनीतिमा सक्रिय हुने उद्देश्यले भण्डारीले वैशाख 81मा सदस्यता नवीकरण गर्नुभएको थियो, तर प्रक्रियागत त्रुटि भएकोले भण्डारीको सदस्यता नवीकरण पेन्डिङमा रहेको ओली पक्षको भनाइ छ। आजका सबैजसो पत्र पत्रिकाले पूर्व राष्ट्रपति भण्डारीको सदस्यता पेन्डिङमा राखिएको बारेको खबर छापेका छन्।
स्रोतको चाप देखाउँदै सरकारले उखु किसानलाई दिँदै आएको प्रोत्साहन अनुदान र आधा घटाएको छ। असार 23 को मन्त्रीपरिषद बैठकले अनुदान रकम घटाएर प्रति क्विन्टल 35 रुपैयाँ कायम गरेको हो। यसअघि उखु किसानले प्रति क्विन्टल 70 रुपैयाँ अनुदान पाउँदै आएका थिए। अनुदान रकम र समर्थन मूल्य थोरै भएकै कारण खेती घटेको जान्दा जान्दै सरकारले अनुदान रकम घटाएको हो। सरकारले अनुदान रकम घटाएपछि किसान भने असन्तुष्ट भएका छन्। उनीहरूले अनुदान रकम वृद्धि नगरे आन्दोलन गर्नेसम्मको चेतावनी दिएका छन्।
काठमाडौँ महानगर अन्तर्गतको कक्षा 11 र 12 को छात्रवृत्ति कोटाका लागि हिजो भएको प्रवेश परीक्षामा 14,173 विद्यार्थी सहभागी भए। महानगरको शिक्षा विभागका अनुसार देशभरका 77 जिल्लाबाट प्राप्त 17,229 आवेदनमध्ये 16,137 विद्यार्थी छनौट भएका थिए। महानगरले 160 संस्थागत विद्यालयमा झण्डै 4,000 भन्दा बढी सिटमा छात्रवृत्ति उपलब्ध गराउँछ। हिजो भएको छात्रवृत्ति प्रवेश परीक्षाको नतिजा आज प्रकाशन गरिने काठमाडौँ महानगरपालिकाले जनाएको छ।
देशकै ठूलो खानेपानी आयोजना मध्येको एक झुम्का खानेपानी तथा सरसफाई आयोजनाको हिजो खानेपानी मन्त्री प्रदीप यादवले उद्घाटन गर्नुभएको छ। झुम्का खानेपानी आयोजनाबाट रामधुनी नगरपालिका वडा नम्बर 1, 2, 3 र 5 का 4031 घरधुरीका 22,787 जना नागरिक प्रत्यक्ष रूपमा लाभान्वित हुनेछन्।
नेपाल भारत गृह सचिव स्तरीय संयन्त्रको बैठक बस्ने भएको छ। आउँदो 6 र 7 साउन अर्थात् जुलाई 22 र 23 तारिकमा भारतको राजधानी नयाँ दिल्लीमा बैठक बस्न लागेको हो। पछिल्लो पटक सन् 2016मा बसे यता गृह सचिव स्तरीय बैठक बस्न सकेको थिएन। नेपालको तर्फबाट गृह सचिव गोकर्णमणि दुवाडीको नेतृत्वमा 12 सदस्यीय टोली भोलि भारत जाँदैछ।
पछिल्ला वर्षहरूमा अन्तर्राष्ट्रिय मञ्चमा नेपाली क्रिकेटको उचाइ प्रष्टसँग देखिएको छ। महिला र पुरुष दुवै सिनियर अथवा जुनियर टोलीले अन्तर्राष्ट्रिय स्तरमा पाएको सफलताले नेपाली क्रिकेट टोलीको वेगलाई झल्काएको छ। जब नेपालमा अन्तर्राष्ट्रिय क्रिकेट प्रतिस्पर्धा हुन्छ तब किर्तिपुरमा रहेको त्रिवी अन्तर्राष्ट्रिय क्रिकेट मैदानको चर्चा विश्वभर फैलिन्छ। अन्तर्राष्ट्रिय खेल नहुँदा दर्शकहरूले खचाखच भरिने त्रिवीको यो खेल मैदान क्रिकेट मैदानका रूपमा परिचित भएको छ। टिकट काटेर पनि भुइँमा बसेर खेल हेर्न नपाउने क्रिकेट प्रेमीहरू रुखमै चढेर हेरेका दृश्य पनि छन्। क्रिकेटको यो क्रेज बुझ्नुभएका प्रधानमन्त्री केपी शर्मा ओलीको विशेष पहलमा यो मैदान यतिखेर तीव्र रूपमा स्तरीय अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा परिणत हुँदैछ। उज्यालो रङ्गशाला बन्दै त्रिवी मैदान, आजको गोर्खा पत्रमा खबर छ।
काया कैरनमा अब पालो उखानको।
साउनमा जघार नतर्नु, माघमा लेख नचढ्नु।
उखानसँगै हामी काया कैरनको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य मुख्य खबर फेरि एकपटक।
गए राति देशका धेरै ठाउँमा वर्षा, आज र भोलि उच्च सतर्कता अपनाउन आग्रह। धाजा फाटेको मधेसमा अहिलेसम्म उल्लेखनीय वर्षा हुन सकेन।
6 अर्ब 10 करोडमा ई पासपोर्ट छपाईको ठेक्का खरिदको विवाद सर्वोच्चमा। 6 महिनामा 581 उद्योग दर्ता, 26,000लाई रोजगारी।
तुइन विस्थापित गर्ने घोषणाको एक दशक, तर कर्णाली र सुदूरपश्चिममा तुइनबाट खसेर ज्यान गुमाउने र बेपत्ता हुने क्रम रोकिएन।
इरानका आणविक केन्द्रहरू पूर्णतया ध्वस्त भएको अमेरिकी राष्ट्रपति ट्रम्पको दावी। आणविक शक्ति कार्यक्रमलाई हतियार बनाउने प्रयास नगरेको इरानको प्रतिक्रिया।
र महिला फुटबल टोलीको मुख्य प्रशिक्षक डेभ वाइल्डद्वारा पदबाट राजीनामा।
र अन्त्यमा आजको कार्टुन नयाँ पत्रिका दैनिकमा रवि मिश्रले बनाउनु भएको। यहाँ एमाले अध्यक्ष केपी शर्मा ओली जस्ता देखिने व्यक्तिले पार्टीको विधानबारे किताब बोकेका छन् अनि उनी भन्दैछन्, यो कस्तो किताब हो, नामै विद्याको बीबाट सुरु भएको छ, यसलाई अब ओधान बनाऊ। आजको काया कैरन सकिएको छ। काया कैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौँ। घरबाट बाहिर निस्कँदा मौसम र बाटोको बारेमा जानकारी लिने गरौँ। नमस्कार।